त्यो 16 वर्ष पहिलाको विपनालाई देखिसकेपछि बिचमा केही पनि कुनै पनि रोलहरू कहीँ पनि नआइसकेपछि एउटा लिड रोल गरेर ठ्याक्कै स्टप गरेर घरजम गर्न गएकी चेली फेरि आउँदाखेरि एक्सपेक्टेसन धेरै हाई थियो मान्छेहरूको। कुनै पनि चिजको एक्सपेक्टेसन हाई भयो भने डर लाग्छ, त्यो चिज पुरा गर्न सकिन्छ कि सकिँदैन भनेर।
एकपछि अर्को सिनमा तिमी आउँदा साँच्चै भन्यो भने आँखाबाट आँसु नै आउँछ। प्यारी कति राम्रो। र हरिहरजीलाई हिरो नस्वीकारेको अवस्थामा रस्व दीर्घ हेरिसकेपछि सबैले भन्नुहुन्छ यो क्यारेक्टरको लागि हरिहरजी नै चाहिन्छ भनेर। भारतबाट कलाकारहरू लिएर आएर यो नेपाली चलचित्रलाई एउटा कम्बाइन गराएर यस्तो यस्तो ठुलो क्यानभासमा उतार्नु भएको छ। त्यसको लागि नीता हरिहरजीलाई एकदमै धेरै धेरै बधाई।
यति माया मैले मेरो दर्शकबाट पाइरहेको छु। डर अलिकति त रहला नि होइन, तर एक किसिमको कन्फिडेन्ट चाहिँ के भयो भने दर्शकले मेरो फिल्मलाई स्वीकार दिनुभएको छ, मैले गरेको मेहनत, हाम्रो टिमले गरेको मेहनतलाई स्वीकार दिनुभएको छ।
एक्सन गर्न गाह्रो भएन, त्यति धेरै गाह्रो भएन। किन भन्दाखेरि त्यो एक्सन गराउने तरिकाहरू एकदमै युनिक थियो, सजिलो थियो, सहज थियो। त्यसरी मलाई एक्सन गराइएको थियो।
नदीको बोटको सिन त्यो कस्तो राम्रो देखेको, नीता दिदीलाई यति राम्री देखिएको है।
तिमीलाई पनि राम्रो देखाएको, धेरै राम्रो देखाएको।
दिदीबहिनी हो, दुइटालाई राम्रो देखाएको।
हो, दुईजनै कमी हुनु भएन होइन। सो मैले चाहिँ सबै कुरालाई एप्रिसिएट गर्दै थिएँ कि ओ my God, त ठुलो बनिरहेको छ, ठुलो क्यानभासमा फिल्म बनिरहेको छ जस्तो फिल भइरहेको थियो।
I love my mom a lot, so it was a mother related song अनि म इमोसनल भएको थिएँ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
कुरा आयो होइन, डाइरेक्टर साहबले सिन दिएको हुन्छ, यो लुगा ला भने हुन्छ, यहाँनिर बस भने हुन्छ, एक्सन भने हुन्छ, त्यो चिज बोल्ने हो। जति गरी जे गरी यसो त्यहाँ यसो हल्ला सुन्दाखेरि पछाडि ए मेरो सिन आउनेखेरि हल्ला गर भनेर कसैलाई भने पनि होइन। हल्ला गरेर सुन्दाखेरि दर्शकहरूले मन परा हो कि भन्ने चाहिँ आवाज चाहिँ भएको छ। समग्र रूपबाट यो ह्रस्व दीर्घ क्यानभासमा चाहिँ उत्कृष्ट कथा, राम्रो डाइरेक्सन, राम्रो पर्फर्म, राम्रो ब्याकग्राउन्ड म्युजिक, राम्रो फाइट, राम्रो सिन, समग्र रूपबाट मन छोयो।
गौरी म्यामलाई चाहिँ के कस्तो कलाकार हुनुहुन्छ यहाँ होइन नेपालको, उहाँको दिग्गज कलाकारहरू आउनु भएको थियो, स्क्रिन सेयर गर्नुभयो तपाईँहरूले सँगै, कस्तो भयो
हाम्रो त्यो गजनीसँग मेरो सबभन्दा पहिले यो मेरो चितवनमा सिन भएको थियो उहाँसँग। त्यो चितवनमा उहाँसँग सिन हुनेखेरि चाहिँ उहाँले छटै खानुभयो क्या, छटै खानुभयो। यसको मतलब मैले भयङ्कर गरेँ होइन, त्यो ल्याङ्ग्वेजको प्रब्लम परेछ। मैले नेपालीमा बोल्ने अनि मेरो बोलाइको रियाक्सन उहाँले दिँदाखेरि चाहिँ त्यो ल्याङ्ग्वेज प्रब्लम भएर छटै खानुभयो, कानसे मात्र सरी भन्नुभयो, बिचरा मलाई चाहिँ लाज लाग्यो क्या। त्यो एउटा सेयर। अब उहाँ त महान हस्ती मान्छे होइन, त्यत्रो इन्डियाको त्यत्रो एउटा ठुलो क्यानभासमा अभिनय गरेर आइसिया मान्छेसँग स्क्रिन सेयर गर्न पाइयो, खुसी लाग्यो। एकदमै शालीन भद्र मान्छे हुनुहुनेछ, धार्मिक र आध्यात्मिक पनि हुनुहुनेछ।
हामी पनि कम छैनौँ भन्ने चाहिँ फिल्मले देखायो है यहाँनिर।
हजुर,
हामी पनि कम छैनौँ भन्ने चाहिँ फिल्म हेर्दाखेरि थाहा भयो नि त।
त्यो त तपाईँहरूको फुलको आँखामा खोलियो संसार।
गौरी दिदी भनिदिनुहोस् कस्तो लाग्यो यहाँलाई?
होइन, तपाईँलाई सोधेको छु अनि अर्कालाई भनेर भएन।
विपनाजीको कमब्याक के कस्तो लाग्यो त्यो पनि ओभरअल
समग्रमा भनौँ है, हरिहर र नितालाई फर्स्ट अफ अल उहाँहरूलाई धेरै धेरै बधाई। यति राम्रो सिनेमा लिएर आउनु भएको छ र मौका पनि राम्रो छ, नेपाली सिनेमाहरू चलिरहेको समय छ, सो एकदम खुसी लागेको छ। अनि सिनेमा भन्ने बित्तिकै एउटा सिनेमाको अर्कै एउटा फ्रेम हुन्छ होइन, क्यामेरा, एक्टिङ होइन, म्युजिक, ब्याकग्राउन्ड म्युजिक, डायलगहरूको एउटा अनि त्यसपछि एकपछि अर्को जुन ट्विस्ट एन्ड टर्न जति चाहिने छ दर्शकलाई बाँध्न सकिने कुराहरू सबै उहाँले दिने प्रयास गर्नुभएको छ। सबभन्दा राम्रो पक्ष के लागेको छ भने सुरु सुरुमा लाग्थ्यो मान्छेहरूलाई कि यति धेरै बाहिरको कलाकारहरू आउनु भएको छ, नेपालकै पनि यति धेरै कलाकारहरू हुनुहुन्छ, कसरी उहाँहरूले त्यो ट्यालेन्टलाई अगाडि लिएर जानुभएको होला भन्ने लाग्थ्यो। तर जब सिनेमामा बग्दै गएपछि हरेक पात्रहरू यसरी राम्रोसँग फ्लोमा उहाँहरूले प्रयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ एकदमै thanks भन्न चाहन्छु। हामीलाई हेर्दा कहीँ पनि लाग्दैन कि एउटा पात्र हरे किन यो यसको वाहियात कामै थिएन भन्ने लाग्दैन, एकदम फ्लोमा गएको छ सिनेमा। र सबभन्दा खुसी लागेको कुरा कहीँ पनि यस्तो लाग्दैन कि हामी खालि एउटा लभ स्टोरीलाई हेरिरहेका छौँ भन्ने लाग्दैन। त्यहाँ माया, आमाको माया छ होइन, एउटा प्रेमी प्रेमिकाको कुरा छ, धर्म संस्कृतिका संस्कारका कुराहरू छन्। कतिपय कुराहरू अहिलेको जेनेरेसनले बिर्सिसकेका कुराहरूलाई होइन यसरी पनि जान सकिन्छ हामीले हाम्रो संस्कारलाई लिएर भन्ने कुराहरू छ। बहुत मिठो, बहुत असाध्यै आनन्द आउने लभ स्टोरी चाहिँ नीता र हरिहरको टिमले होइन दिनुभएको छ। So thank you so much उहाँहरूलाई। र सबभन्दा राम्रो गीत, हुन त अरू गीतहरू अब आइसके बजारमा र सबैले मन पराउनु, तर मलाई एकदम मेरो बेस्ट लागेको सङ भनेको सरोज खनाल मेरो साथीले पिक्चराइज गरेको त्यो एउटा पार्ट, यो चाहिँ नि सिचुएसनल गाएको छ, त्यो सबभन्दा मन पर्यो मलाई। र सबैजना हामीसँगै गाइ पनि राख्नु भएको थियो अडियन्सहरूले पनि, बडो मिठो गीत छ त्यो, होइन किरण दाई, त्यो असाध्यै।
हो, धेरै राम्रो, धेरै मन छुने खालको।
अनि अब किरण दाईको बारेमा के भन्नु, अरू कलाकारहरू सबै दिग्गज कलाकारहरू सबैले उत्कृष्ट अभिनय गर्नुभएको छ। अनि नीता उफ कति राम्री देखिएको देखेको, पर्दामा हेरिरहँ जस्तो लाग्दा हरेकचोटि नीता जब आउँथ्यो सी सो ब्युटिफुल, यति राम्ररी उसको पिक्चराइज भएको छ। जस्तो क्यामेरा वर्कलाई पनि thanks भन्न चाहन्छु, हरिहरले एकदमै राम्रो अभिनय गर्नुभएको छ। अनि अर्को एकदम छुटाउन नहुने कुरा, welcome back बिपना,
हाई विपना,
बिपनालाई पुनः एकपटक इन्डस्ट्रीमा चाहिँ स्वागत गर्न चाहन्छु अहिले। ल
ल सही चाहिँ सरी,
अब यसको आगमन भइसकेको छ, बहुत राम्रो काम गरेको छ है, क्लाइमेक्समा त रुवाई नै दिएको छ उसले, बडो राम्रो काम गरेको। Welcome back.
Thank you.
तपाईँ कति रुनुभयो उहाँको क्लाइमेक्सले गरेर क्या, सबैजना रुनुभयो, तपाईँ आफै कतिको मन छोड्न गाह्रो भयो?
मन त छोइहाल्छ नि होइन, अब राम्रो काम गरेपछि। नीता एकदम ब्युटिफुल देखिएको छ।
ल लामो कुरा गर्नु। ल अब उहाँको पालो। अब
पर्दामा हेर्दा यति राम्री देखिएको छ, कुरै नपुगे।
म छोटो बोल्छु होइन, ठिक छ, म छोटो बोल्छु।
सरी बाबु, सरी है।
क्यामेराको अगाडि एउटा बोलेर बाहिर गएर अर्को बोल्दिनँ, हृदयदेखि भन्छु। फिल्म सुरुदेखि अन्तिमसम्म एकदमै राम्रो बनेको छ, रिच बनेको छ, कथावस्तु त्यही किसिमको छ। दुई देशको बिचको कलाकारको यो सम्मिश्रण नै मलाई मन पर्यो, किनकि हाम्रा कलाकारहरू पनि उता गएर खेल्नुभएको छ, उताको कलाकार पनि यता आएर खेल्नुभएको छ। यो एउटा बजार विस्तारको माध्यम पनि बन्नेछ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि नीता बहिनी र हरिहर भाइलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु म। सम्पूर्ण दर्शक महानुभावहरू आएर हेरिदिनु होला, किनकि यस्तो फिल्म पनि हेर्नु भएन भने यहाँहरूले ठुलो मौका चुकाउनु हुनेछ। किनकि भन्ने सबैले एउटै कुरा हो, मैले भनिहालेँ सुरुदेखि अन्तिमसम्म तपाईँहरूलाई समय खेर गएको थाहा हुँदैन।
तपाईँलाई आफूलाई के लाग्यो कि लागेन, म पनि यो फिल्मको पार्ट हुन पाएँ हुन्छ जस्तो लागिरहेको?
मैले मिस गरेको छु यो फिल्म। मलाई नीता बहिनीले एक कल फोन पनि हान्नु भएको थियो, किनकि म त्यो बेलामा बाहिर थिएँ, मैले पाइनँ मौका। त्यो पछुताउने ठाउँ त छँदैछ मेरो, तर आफ्नै युनिट हो सबै, हामी कलाकारिता क्षेत्र एउटै हो। खेल्न पाए पनि नपाए पनि मेरो एकदमै सपोर्ट छ। मैले त हिजो अस्तिदेखि नै त्यो स्ट्याटसहरू हाल्न थालिसकेको थिएँ। मलाई हर्टदेखि नै यो बहिनी फेरि पहिला पनि अब सँगसँगै खेले हो हामीले, 6 एकान 6मा नायिका नै भएर खेले हो हाम्रै। एक त अर्को अब हुन त अब यसरी म हेर्दिनँ, मेरो चेली पनि हुन् हेटौँडाको, हामी सँगैको हौँ। त्यसले गर्दाखेरि मलाई यी बहिनी र ती ज्वाइँप्रति एकदमै माया छ, बधाई छ, शुभकामना। सबैले आएर हेरिदिनु होला। धन्यवाद।
धन्यवाद। ल जय होस्।
Larger than life.
खै त अगाडि आउनु न, अलि अगाडि आइदिनु ल। बोले छैन त राम्रो। यता हेरिदिनु ल मलाई, माइकतिर अलि अगाडि आइदिनु। फेरि हामीले देख्दैनौँ फेरि। के हेर्ने हो? त्यो हेऱ्यो जुम गरी गरी हेऱ्यो।
कसलाई सुनिरहेको छ?
जोडेर अहिले नेपालमा पनि हामी नेपालीले बलिउडका कलाकारहरू लिएर विश्वमै एउटा नेपाली फिल्मलाई अझै बढी गुणस्तरीय स्तरमा लान सक्छौँ भन्ने जुन एउटा सन्देश दिएको छ यो मुभीले, ओभरअलमा एकदमै राम्रो छ।
के होला?
लाखौँ लाख शुभकामना र देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकहरूले यो फिल्मलाई हेरेर एकदमै धेरै भन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
हामीरै ट्राइपड जान्छ। ए त्यो माइक माल त नभन।
Film larger than life, canvas एकदमै ब्युटिफुल, सिनेमेटोग्राफी A1, यो सबै राम्रो भनिराख्दाखेरि यो कलाकारको पर्फर्मेन्सले तानेको हो हामीलाई। र निताको त वास्तवमा भन्यो भने 6 एकान 6देखि नै म फ्यान भइसकेको थिएँ र त्योभन्दा अगाडिदेखि नै निताको एक्टिङ, नीता पर्दामा आउने बित्तिकै उसले एक किसिमको के होला के होला भन्ने त्यो फिल गराउँछ। यहाँहरू सबैले हेर्नु होला चलचित्र। र हरिहरजीलाई हिरो नस्वीकारेको अवस्थामा रस्सो दीर्घ हेरिसकेपछि सबैले भन्नुहुन्छ यो क्यारेक्टरको लागि हरिहरजी नै चाहिन्छ भनेर। त्यस कारणले गर्दा ओभरअल चलचित्र र एउटा ठुलो चुनौती उहाँहरूले बेहोर्नु भएको छ, जस्तो भारतबाट कलाकारहरू लिएर आएर यो नेपाली चलचित्रलाई एउटा कम्बाइन गराएर यस्तो यस्तो ठुलो क्यानभासमा उतार्नु भएको छ। त्यसको लागि नीता हरिहरजीलाई एकदमै धेरै धेरै बधाई। वास्तवमै भन्यो भने अन्तर्राष्ट्रिय चलचित्रको लागि नै म स्वीकार्छु रस्सो दीर्घ। र यस्तो ट्विस्ट छ नि फिल्ममा, एकपछि अर्को ट्विस्ट तपाईँहरूले सोच्नै सक्नुहुन्न। त्यस कारणले गर्दा चलचित्र हेर्नुहोस्, आजदेखि लागेको छ, हजुरहरूलाई मनपर्छ चलचित्र। र कस्तो होला भन्दा पनि राम्रो छ चलचित्र, सबैले हेर्नु होला। Thank you.
Okay, जस्तो कि यहाँ एकदम ठुलो जोखिम मोल्नु भएको छ होइन, यो फिल्म हेरिसकेपछि चाहिँ thank God जोखिम मोलेछ भन्ने भयो कि यति ठुलो जोखिम नमोलेको भए हुन्थ्यो भन्ने अझै पनि रहेको छ?
हामी चलचित्रकर्मीहरू एउटा एउटा जोखिम मोल्नमा एकदमै तयार छौँ क्या, प्रिपेयर छौँ। त्यस कारणले गर्दा यो चुनौती उहाँहरूले लिनुभयो, यो चुनौती हामीले पनि लिनुपर्छ भोलि पर्सिका भविष्यका दिनमा। तर उहाँहरूले यो प्रुभ गर्नुभयो। नीता आऊ, म यहाँ नितालाई हक नगरी बस्नै सक्दिनँ। एक पछि अर्को सिनमा तिमी आउँदा साँच्चै भन्यो भने आँखाबाट आँसु नै आउँछ। यारी कति राम्रो। लास्टको सिनमा त म रुदिनँ भन्दा पनि मैले सकिनँ क्या, रुनै पर्यो भनेपछि त्यो फिल्मले मलाई रुवायो भनेपछि फिल्मले बाँधेको हो नि त। नीता एकदमै धेरै तिमीलाई बेस्ट विसेस, राम्रो हुन्छ।
Thank you, thank you, thank you.
नेपाली चलचित्र अहिले एकपछि अर्को चलचित्र चलिराख्दाखेरि रस्सो दीर्घले झन् धेरै झन् धेरै दर्शकको माया पाओस्, म त्यही नै शुभकामना दिन चाहन्छु नितुलाई, हरिहरजीलाई।
बलिउडको कलाकारहरूको अभिनय चाहिँ कतिको म्याच गरेको छ नेपाली फिल्म?
एकदमै म्याच गरेको छ, उहाँहरूले धेरै नै मेहनत गर्नु भएको छ। अब वास्तवमा उहाँहरू हिन्दी पनि बोल्नुहुन्न पनि भनेर सुनेको थिएँ, कस्तो परिस्थितिमा कस्तो धेरै मेहनत गर्नुभयो होला, उहाँहरूको समय लिन पनि कति गाह्रो थियो, त्यसरी समय लिनुभयो, एकदमै च्यालेन्जको काम गर्नुभएको छ, त्यसको लागि thank you, thank you.
के चाहिँ हजुरले कुरा गर्नुभयो?
म त प्रश्न वक्ता।
म रोएँ के भन्नु?
ए लास्टमा त्यो आमा भन्ने सङ र त्यो अब त्यो लास्टको सिन म भन्दिनँ, फेरि दर्शकलाई खल्लो लाग्छ भोलि फिल्म हेर्दाखेरि। लास्टको सिनमा नरुने दर्शक नै हुँदैनन्, त्यो चाहिँ म भन्छु। मैले त्यही भने नितु म रुदिनँ भनेर आएको थिएँ, तिमीले रुवायो भनेर मैले कानी खुसी गरेँ, त्यही हो। हस्, thank you, thank you, thank you, thank you.
Thank you.
Wow. र रस्सो दीर्घ हेर्नुपर्ने फिल्म हो। फरक फरक स्वादका फिल्महरू अहिले प्रदर्शन भइरहेछन्, सफल भइराखेका छन्। यही क्रममा रस्सो दीर्घ आएको छ र एउटा फरक स्वादको फिल्म रस्सो दीर्घ हो है। र नीता र हरिहरजी धन्यवादको पात्र हुनुहुन्छ। जुन हिसाबमा जसरी जति मेहनत गरेर यो फिल्म उहाँहरूले बनाउनु भएको छ, उहाँहरूलाई प्रशंसा गर्नै पर्छ। म हरिहरजी, अघि दिपाजीले नीता बहिनीलाई बोलाउनु भयो, म हरिहरजीलाई यहाँ बोलाउँछु। हरिहरजी धन्यवादको पात्र हुनुहुन्छ, किनकि रस्सो दीर्घ बनाउनका लागि जुन मेहनत उहाँले गर्नुभएको छ एज अ मेकर, र अर्को हिसाबमा आफैले पनि जुन रोलमा उहाँले अभिनय गर्नुभएको छ त्यो बडो राम्रोसँग उहाँले निभाउनु भएको छ क्या हरिहरजीले। र अब यो फिल्मको अर्को पार्ट पनि आउँदैछ भनेर लास्टमा त्यो कुरो पनि आइसकेको छ होइन, सार्वजनिक भइसकेको छ। र यो सुन्दर जोडीलाई म तपाईँहरू माझ एकचोटि बोलाउँछु। एकचोटि नीता एकचोटि आउनुहोस् त, एकचोटि।
यो जोडीलाई तपाईँहरूले आशीर्वाद दिनु जरुरी छ, किनकि नेपाली फिल्मलाई एक हिसाबमा लार्जर देन लाइफको रूपमा लिएर जाने र हलिउड के अरे बलिउड र नेपाली फिल्मलाई जोड्ने एउटा कोलाबरेटको रूपमा जुन रूपमा काम गर्नुभएको छ, यो जोडीलाई धेरै धेरै प्रशंसा र सफलताको शुभकामना। Thank you. मैले यति मात्र भने फिल्म ह्रस्व दीर्घ हेर्नु होला, पैसा असुल छ तपाईँको। Thank you.
अब आजको जुन सिनेमा दर्शकहरूले हेर्नु भएको छ, यो त हाम्रो एउटा स्पेसल सो थियो हाम्रो आर्टिस्टहरूको लागि होइन, सिनियर व्यक्तित्वहरूको लागि देखाएको थिएँ मैले। मेन कुरा भनेको हाम्रो दर्शकलाई कस्तो लाग्यो, दर्शकलाई मन पर्यो कि परेन भन्ने एक किसिमको उत्सुकता थियो, डर थियो। तर आज बिहानदेखि बिहान सो पनि हाउसफुल भएको छ जताततै होइन। र उहाँहरूको डाइरेक्ट रिभ्यू मेरो मोबाइलमा आइरहेको छ, मेसेन्जरमा एकदमै राम्रो भन्नुभएको छ, सबैले अप्रिसिएट गरिदिनु भएको छ, सबले टिकट काटेको होइन, मैले फिल्म हेर्न जाँदैछु भनेर शुद्ध एउटा स्क्रिनसट गरेर टिकटको पठाइराख्नु भएको छ मलाई। भनिसकेपछि यति माया मैले मेरो दर्शकबाट पाइरहेको छु। डर अलि दिन त रहला नि होइन, तर एक किसिमको कन्फिडेन्ट चाहिँ के भयो भने दर्शकले मेरो फिल्मलाई स्वीकार दिनुभएको छ, मैले गरेको मेहनत, हाम्रो टिमले गरेको मेहनतलाई स्वीकार दिनुभएको छ, त्यो चिजमा चाहिँ अप्रिसिएट आफैलाई।
I think यो मुभी हेरिसकेपछि चाहिँ नितालाई कति राम्रो देखिएको भनेर सबले तारिफ गर्दै हुनुहुन्छ। अब नेपाली फिल्म क्षेत्रको सबैभन्दा नम्बर 1 राम्री नायिका भनेर भन्नुहुन्छ जस्तो लागिरहेछ यो फिल्म हेरेर। तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ आफैलाई स्क्रिनमा हेरिसके पछाडि?
म त साँच्चीकै राम्री देखाएको छु, साँच्चीकै राम्री देखाएको छु। म आफै हेर्छु, म आफै टल्ल परेर हेर्छु मलाई होइन।
आँखालाई राहत मिलिरहेछ एभ्री सिनमा।
एकदमै आफूलाई देखेर मक्ख परिरहेको छु। जस्तो हाम्रो लाइट थियो होइन, लाइटिङ जुन हिसाबले सिनेमाटोग्राफरले गर्नुभएको थियो, सिनेमाटोग्राफरै अब अलिकति सिनियर हुनुहुन्छ होइन, कवीरलाल सर जस्तोको हातबाट मैले आफूलाई त्यो पर्दामा देखिनु भने धेरै ठुलो कुरा हो। एकदमै मिहिनेत गरिदिनु भएको छ मलाई राम्ररी देखाउनलाई, राम्ररी देखेँ मैले।
सो यता हरिहरजीलाई पनि सोधिहालौँ है, विशेष गरी चाहिँ एक्सन रुचाइएको छ तपाईँको तर्फबाट पनि होइन, कतिको गाह्रो भयो पहिला त्यहाँबाट सोध्न चाहन्छु म एक्सन, किनभने अभियसली चन्द्रकान्त सर भनिसके पछाडि काहीँ न काहीँ एक्सन त जोडी नै हाल्छ होइन, कतिको गाह्रो भयो आफैलाई पनि एक्सन एक्टरको रूपमा चाहिँ आफूले आफूलाई इस्टाब्लिस गर्छु भन्ने सोच चाहिँ आयो क्या होइन तपाईँलाई?
एक्सन गर्न गाह्रो भएन, त्यति धेरै गाह्रो भएन। किन भन्दाखेरि त्यो एक्सन गराउने तरिकाहरू एकदमै युनिक थियो, सजिलो थियो, सहज थियो। त्यसरी मलाई एक्सन गराइएको थियो। त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो अप्ठ्यारो गाह्रो फिल भएन। र मैले यो गर्छु अथवा मैले यस्तो गर्छु भनेर त्यो कुनै पनि प्लान गरेको थिएन। स्टोरीमा जे जे थियो, डिरेक्टरको गाइडेन्स जस्तो थियो त्यही डिरेक्टरको गाइडेन्स अनुसार मैले काम गरेको हो। अब त्यसमा उहाँले मलाई जे गराउनु भयो मैले त्यो गर्ने कोसिस गरेको छु, त्यही नै हो।
तपाईँले आफ्नोमा चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो? तपाईँलाई चाहिँ कसरी लिए अडियन्सले आज?
मलाई धेरैभन्दा धेरै म्यासेजहरू आइरहेछ मेरो पेजमा, इभन मेरो आफ्नो क्लाइन्ट्सहरूको म्यासेज आइरहेछ। ती म्यासेजहरूले म खुसी छु र अझै पनि धेरैजनाहरूले मुभी हेर्नु भएको छैन, आज त फर्स्ट डे हो, अझै हेरेर प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आशा छ र स्टिल now अहिलेसम्म राम्रो प्रतिक्रिया पाइरहेको छौँ हामीले।
सो विपना म्यामलाई पनि सोधिहालौँ है, सबभन्दा सुरुमा त विपना म्यामको लागि एक जोरदार ताली चाहिँ बन्छ सबैजनाबाट होइन। दामी कमब्याक, एकदम दामी कमब्याक थियो है, एकदम मजा पनि आयो आज आफैलाई हेरेर चाहिँ हुन्छ नि। पछि एक त विशेष गरी हामीले अहिलेसम्म चाहिँ 16 वर्ष पछाडिको कमब्याक भनेर भनिरहेको थियौँ होइन, तर यो 16 वर्ष पछाडिको कमब्याक आफैले पर्दामा आफैलाई निहाल्दाखेरि कस्तो रह्यो त्यो मोमेन्ट, त्यो सोध्न चाहन्छु।
साँच्चै भन्नुपर्दाखेरि धेरै डर लागेको थियो मलाई। मान्छेहरूको अब त्यो 16 वर्ष पहिलाको विपनालाई देखिसकेपछि बिचमा केही पनि कुनै पनि रोलहरू कहीँ पनि नआइसकेपछि एउटा लिड रोल गरेर ठ्याक्कै स्टप गरेर घरजम गर्न गएकी चेली फेरि आउँदाखेरि एक्सपेक्टेसन धेरै हाई थियो मान्छेहरूको। कुनै पनि चिजको एक्सपेक्टेसन हाई भयो भने डर लाग्छ, त्यो चिज पुरा गर्न सकिन्छ कि सकिँदैन भनेर। अब हुन त यसमा मेरो थ्रु आउट भयङ्कर लामो मै मै रोल होइन, तर पनि जति जे यस्तो ठुल्ठुलो कलाकारहरूको भिडमा म पनि घुसेको छु, त्यसमा जति पनि मैले आफ्नो काम गरेँ, आज मैले सबै दर्शकहरूसँग बसेर मुभी हेर्दाखेरि सबैको जुन रेस्पोन्स जुन पाएँ मैले, त्यसको लागि मैले धेरै धेरै thank you भन्नुपर्छ, धन्यवाद पनि भन्नुपर्छ।
जस्तो हजुरले चलचित्रमा एकदमै धेरै रुवाउनु भएको छ कि अझ इन्डिङमा त अझ बढी रोएको छौँ हामीहरू होइन। हजुर चाहिँ
इमोसनल मोमेन्ट छ
सो हजुर चाहिँ त्यो सिन हेरेर आँखा रसायो कि रसाएन अलिकति?
सिन हेरेर भन्दा पनि हाम्रो डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। यो सिन गर्दाखेरि मैले हरि हरि भनेर रुनुपर्ने ठाउँमा मैले कुसु कुसु भनेर रोएछु कि। त्यो एकदमै त्यो मैले सिन गर्दा गर्दै त्यो हरि चाहिँ मेरो छोरा कुशाग्र हो भन्ने खालको मैले त्यस्तो फिल भएछ क्या मलाई। म एकदम थर्र कामेर कति बेलासम्म म एकदम यसो गरेर बसिरहेको थिएँ। डाइरेक्टर साहबले आएर फेरि मलाई रिल्याक्स ओके ओके भनेर भन्नुभएको थियो। त्यो सिन चाहिँ अहिले मलाई फेरि याद आउन आउन लाग्थ्यो, फेरि चस्मा लगाएर आँखा यस्तो घुमाएर चारैतिर गरेर एकदम मैले आफूलाई रिल्याक्स गरेँ। कलाकार भइसकेपछि जसोसुकै रोल गर्नुपर्छ, तर पनि म अब यस्तो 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 रोलहरू देखे पनि म एकदम रियल फिलिङमा आउँछु, फिलिङमा, त्यही भएर अलिकति गाह्रो चाहिँ भएको थियो मलाई। र त्यसको रिजल्ट अहिले सबैले मलाई जुन दिनुभयो, धेरै धेरै thank you भन्न चाहन्छु सबैले। हजुरहरूलाई मन पऱ्यो सबैले एकचोटि भनिदिनुहोस् न।
एकदमै मन पर्यो।
Thank you so much. सबैभन्दा ठुलो सफलता यही हो। अब मिडियाले त सबैले नै हामी सबैलाई माया गरेर, हाम्रो पुरा युनिट ह्रस्व दीर्घ युनिटलाई माया गरेर एउटा भयङ्करै ठुलो सपोर्ट गर्नुपर्छ, गर्नु भएको छ कि हाम्रो हरेक चिजहरू, हाम्रो यहाँको फिल्म कस्तो बनाएको छ के छ भनेर दर्शक भनेको भगवान् हुन्, दर्शक अगाडि पुर्याउने एउटा काम गरिदिनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने फिल्म जस्तै बनेको छ, एउटा सन्देशमूलक पनि छ, एउटा सोसाइटीमा के कस्तो भइरहेछ हाम्रो त्यो सबै चिजहरू, सबै चिजको मिश्रण यो फिल्म बनेको छ। आएर हेरिदिनु होला कस्तो के बनेको छ भनेर सबै चिज म भन्न सक्दिनँ, आएर हेरिदिनु होला, हेरेर यसको कमेन्ट रिभ्यू दिनु होला, त्यति भन्न चाहन्छु। एउटा लेभलको फिल्म बनेको छ। Thank you so much.
Garima, okay, so पहिला यता प्रशान्तजीबाटै जाउँ है, यता पहिला प्रशान्त सर।
कोही पनि देखिँदैन अरू।
एकदमै मैले हाम्रो प्रशान्त सरसँग मेरो हिजो मात्र पनि भेट भएको थियो हाम्रो साँझ होइन, र कतिको एक्साइटेड हुनुहुन्छ, नर्भस हुनुहुन्छ भनेर मैले हिजै मात्र पनि सोधेको थिएँ तपाईँलाई अफ क्यामेरा होइन। त्यो एउटा छुट्टै इमोसन चाहिँ छ काहीँ न काहीँ केही न केही भनेर पनि भन्नुभएको थियो। आज हुन्छ नि भारतीय, विशेष गरी भारतीय भिलन्सहरूको अगाडि एउटा छुट्टै भिलनको प्रस्तुति दिएर हुन्छ नि, नेपालको पनि हुन्छ नि प्रस्तुति दिएर आइरहँदाखेरि चाहिँ काहीँ न काहीँ म पनि खतरा हो भन्ने, खतरा भिलन हो भन्ने एउटा देखाइ पनि सक्नु भएको छ दर्शकलाई होइन। कस्तो लागिरहेको छ अब चाहिँ हुन्छ नि प्रशान्त ताम्राकारको नाम भारतमा पनि बुझिन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
फर्स्ट अफ अल त म नीता, हरिहर र हाम्रो चन्द्र तिनैजनालाई म एकदम धन्यवाद दिन चाहन्छु। म जोडिएको चाहिँ नि बिचबाट हो र राति 12 बजे निताले फोन गरेर भोलि 11 बजे तपाईँको फ्लाइट छ दाइ, आउनु पऱ्यो भनेर मलाई बोलायो। विदाउट एनी लाइक क्वेसन नगरिकन ल म पुग्दैछु भनेर म 11 बजे सेटमा पुगेको। त्यसरी जुडियो, त्यो पनि चितवनमा हामी है। त्यसरी जुडियो, लाइक जुड्नु पाउँदाखेरि एकदम खुसी लागेको छ। धेरै कलाकारको भिडमा कतै आफू हराउनु त होइन भन्ने किसिमको डर पनि थियो। र जुन हिसाबले चन्द्र पन्त डिरेक्टर साहबले जुन किसिमको राइटिङ्स, जुन किसिमको चाहिँ स्क्रिप्टमा अटाइयो, यति धेरै कलाकारलाई पनि यति मजाले बुनेर अटाउनु भएको छ। त्यसको लागि चन्द्र पन्त डिरेक्टर साहब र राइटरलाई चाहिँ ह्याट्स अफ है, एकदमै एकदम राम्रो एक्जिक्युसन गर्नुभएको छ। र त्यो बिचमा अब नेगेटिभ क्यारेक्टरको बिचमा अब साउथ इन्डियनमा त धेरै नै दिग्गज दिग्गज कलाकार आउनु भएको छ। त्यो भिडमा सायद म पनि हराइनँ जस्तो लाग्यो होइन। त्यो भिडमा मैले पनि आफ्नो प्रेजेन्सलाई चाहिँ नि नेपाललाई रिप्रेजेन्ट गर्दै आफ्नो चाहिँ नि कामलाई चाहिँ राम्रो तरिकाले चाहिँ प्रस्तुत गरेँ जस्तो लाग्छ। यो दर्शकहरूलाई अब छोडिदिन्छु यसको बारेमा प्रतिक्रिया दिनुको लागि चाहिँ। म पर्सनली एकदम खुसी छु र यति राम्रो सिनेमा बनेको छ यो, लाइक रियालिटीभन्दा अलिकति फरक किसिमको एउटा लार्जर देन लाइफ भन्छौँ नि हामी, त्यो खालको सिनेमा बनेको छ। सम्पूर्ण टिमलाई फेरि एकचोटि congratulations and thank you so much.
So चन्द्रपन्तजीकोमा आउनुभन्दा अगाडि म पहिला अरू कलाकारहरूकै लिन्छु, त्यस पछाडि डिरेक्टरहरू आउँछ। गरिमाजी अलिकति अगाडि आइदिनु होला। वार्ता हेरेको थिएँ, यो चलचित्र हेरिसके पछाडि चाहिँ मलाई दर्शकहरूले बिर्सिनुहुन्न भन्ने खालको तपाईँले उत्तर दिनुभएको थियो होइन। साँच्चै नै सायद बिर्सिनुहुन्न पनि होला होइन। एउटा ट्विस्टको रूपमा आउनु भएको छ होइन। र विशेष गरी एउटा कलाकारलाई हुन्छ नि दर्शकले एकछिन शान्त बस्दिउँ न त है। र एउटा कलाकारलाई आफ्नो रोल जति नै किन नहोस् होइन, अविस्मरणीय बनाइसके पछाडि काहीँ न काहीँ एउटा लोभ त हुन्छ नि त, अब चाहिँ मैले राम्रो काम गरेँ है भन्ने होइन। दोस्रो चलचित्र गर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई आफैलाई पनि हुन्छ नि, मैले फिल्म क्षेत्रमा चाहिँ अब चाहिँ ठुलै पाइला चालेँ भन्ने छ कि छैन तपाईँ आफैलाई?
मेरो जहिले पनि एउटा राम्रो कलाकार हुन सकौँ भन्ने नै मेरो मोटिभ हो। बिस्तारै बिस्तारै खुड्किलो चढ्दै जाऊ, राम्रो राम्रो गर्दै जाउँ, राम्रो राम्रो प्रोजेक्टहरूमा जोडिँदै जाउँ र एक्सपिरियन्स बटुलेर जब म ठुलो मुटुले ल अब एक्लै फिल्म थाप्न सक्ने हुन्छु भनेपछि चाहिँ अब आफूमा कन्फिडेन्स लिएर बल्ल अलिकति ठुलो कुरामा जम्प गरौँ भन्ने हो। सो यो यत्रो धेरैजना कलाकारहरूसँग सबैजना अग्रज हुनुहुन्छ, म त भर्खरै काम गर्न थालेको न हो। सो सबैजनासँग काम गर्दाखेरि मैले एक्सपिरियन्स यति धेरै बटुलेँ, उहाँहरूले मलाई यति धेरै कुराहरू कामहरू सिकाउनु भयो। बाहिरदेखिबाट आउनुभएका कलाकारहरूसँग पनि सँगै स्क्रिन सेयर गर्ने मौका पाएँ। सो त्यो कुराले अनि अब हाम्रो चन्द्र दाईले जसरी डाइरेक्सन गर्नुभएको छ, फिल्मको आउटपुट चाहिँ मलाई एकदमै राम्रो लाग्यो। म आफै पनि त्यही फिल्ममा जोडिएको भए तापनि मैले त्यो फिल्मको हरेक सिनहरूलाई, हरेक त्यहाँबाट खिचिएका कुराहरूलाई मैले प्रशंसा गर्दै थिएँ कि ओ my God कस्तो राम्रो देखिएको, स्क्रिनमा कति राम्रो देखिएको, त्यो नदीको बोटको सिन त्यो कस्तो राम्रो देखेको, नीता दिदीलाई यति राम्री देखिएको है।
तिमीलाई पनि राम्रो देखाएको, धेरै राम्रो देखाएको।
दिदीबहिनी हो, दुइटालाई राम्रो देखिएको छ।
हो, दुईजनै कमी हुनु भएन होइन। सो मैले चाहिँ सबै कुरालाई एप्रिसिएट गर्दै थिएँ कि ओ my God त ठुलो बनिरहेको छ, ठुलो क्यानभासमा फिल्म बनिरहेको छ जस्तो फिल भइरहेको थियो। दर्शकहरूलाई मनपर्छ होला भन्ने आश गरेको छु।
सो हाम्रो दुईजना डेब्यू कलाकारहरूलाई पनि अगाडि बोलाउँछु, एकैताली सँगै बोलाउन चाहन्छु होइन, किनकि दुईजनाको सायद त्यो टाइमिङ सबैलाई एकदम रमाइलो पनि लागेको थियो। विशेष गरी दुवैजनाको डेब्यू मुभी, एकजना सिङ्गिङ फिल्डबाट हुनुहुन्छ, अर्को कमेडी फिल्डबाट हुनुहुन्छ होइन। तर एक्टिङमा दुवैजना दमदार हुनुहुन्छ भनेर देखाइसक्नु भएको छ। सुरुमा म यता महिलाबाटै जान्छु होइन, कस्तो लागिरहेछ आज आफ्नो फिल्म पर्दामा हेर्दाखेरि त्यो अनुभव सुन्न चाहन्छु। अलि अगाडि आएर
केही प्रतिशत महानुभावहरूदेखि बाहेकका महानुभावहरूलाई चाहिँ यो अनुहार नौलो नै हो।
5 पिस
512 होला।
दुई बज्यो होला सायद। धेरै खुसी लाग्यो। मैले चाहिँ अब जिन्दगीमा यो एक्टिङ फिल्डतिर चाहिँ ममा पनि केही योग्यता होला भन्ने चाहिँ मलाई भित्रैदेखि चाहिँ नलागेको कुरा भयो। छ है तँमा केही छ भनेर विश्वास दिलाएर मलाई एउटा अभिभावकले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेर हरि दाई, हाम्रो डाइरेक्टर सर चन्द्र सर, नीता दिदी सँगसँगै लिएर कुद्नुभयो, सिकाउनु भयो, यसो है कान्छा भन्नुभयो। म यति धेरै खुसी छु। सायद अब परिपक्व जवाफ दिन नसकुला म, तर एउटा यो चलचित्रमा हामी सबैजनाले हामीले
कति
भावना अब कोहकिँदैछु।
गाइदिए नि त।
एउटा गीत
धेरैजनाले मेहनत, सबैजनाले मेहनत गर्नुभएको छ। हजुरहरूले माया गरिदिनु होला। धेरै खुसी लागेको छ।
आदर्शजी, अघि तपाईँलाई देखिरहँदा तपाईँ इमोसनल भएर आउनु भएको जस्तो लाग्यो उताबाट, हो?
हजुर
इमोसनल भएको जस्तो लाग्यो मलाई।
होइन,
आँखामा
पहिलो फिल्मको कारणले गर्दा अलिकति इमोसनमा गयो क्या हो।
त्यो गीत होइन, त्यस्तो गीत धेरै राम्रो थियो अनि मैले गीत पनि सुनेको थिएँ, तर त्यो गीतमा त्यो सिन हेरेको थिइनँ। अनि मैले चाहिँ पुरै फिल्म बसेर हेर्न बाँकी छ, किनभने चन्द्र सरले अहिलेसम्म अलाउ गर्नु भएको छैन, त लायक छैनस्, अझै सिक पहिला।
अनि भर्खर आउँदाखेरि तपाईँ इमोसनल भएको जस्तो
It was a very, I love my mom a lot नि त, I love my mom a lot, so it was a mother related song अनि म इमोसनल भएको थिएँ।
सो अब कमेडी जनराबाटै आउनु भएको विशेष गरी होइन, आफ्नो नाम र सोधे हो
हजुर उता हेरौँ भन्नुभयो भने म कता हेरौँ? क्वेसन सुन्छु अनि हेर्छु ल।
सो क्वेसन
मलाई थाहा छ क्यामेरा कहाँ छ, फिल्म खेले
यसो गर न, यता सुन, उता हेरेर बोल न।
यहाँ आइज न, तैँले
होइन।
मसँगै थिएँ त त्यो।
सो कस्तो लागिरहेको छ विशेष गरी अनुभव सुनौँ होइन, फिल्म आफ्नो डेब्यू फिल्म विशेष गरी होइन, कस्तो महसुस भयो त्यसबाट जान्न चाहन्छु म पहिले चाहिँ।
म चाहिँ आफूलाई लास्ट नै लकी भन्न चाहन्छु कि चन्द्र सरले यो मौका दिनुभयो अनि I'm so happy. उहाँहरूले धेरै नै हेल्प गर्नुभयो मलाई। लाइक मसँग त्यस्तो स्किल सेट छ, I am the least qualified person to be in the panel जस्तो लाग्छ according to my skill set होइन।
नो, होइन होइन होइन।
तर सरले भन्नुभयो प्रभु ने मार्ग प्रदर्शित किया, हम चले उसी पथ पर, अनि it's all his. Thank you so much sir.
So अब finally captain of the ship Chandrapant sir, विशेष गरी तपाईँको काँधमा छ विशेष गरी सबै भार, किनभने फिल्म राम्रो हुनु नहुनुमा चाहिँ सबभन्दा पहिला आउने प्रश्न भनेकै डिरेक्टरलाई हो होइन। आज कस्तो महसुस भइरहेछ अब, किनभने धेरै वर्षौँदेखिको मेहनत छ यसमा, हामीले पहिल्यैदेखि न्युज सुन्दै आएको होइन, भारतीय कलाकार, नेपाली कलाकार होइन, भेटरन कलाकारहरू हुनुहुन्छ, नयाँ न्यू कमरहरू हुनुहुन्छ होइन, सबै मिक्स गर्दाखेरिको आफ्नो अब त्यो अनुभव सुनौँ। आज कतिको मन हल्का भइरहेछ दाइ तपाईँको?
होइन, मन हल्का भएको छैन, अझ नर्भस नै छौँ होइन। अझै धेरै काम बाँकी नै छ, अझै हाम्रो बाहिर फिल्म रिलिज बाँकी नै छ, इन्डिया बाँकी नै छ होइन, अझै धेरै काम बाँकी नै छ। त्यही भएर अलिकति अलिकति चाहिँ मन हल्का भएको हो, तर पूर्ण रूपमा भएको छैन। तर एक्साइटेड छौँ, नर्भस छौँ, डर लागिरहेछ, अलिकति खुसी पनि छौँ, त्यही हो।
ओके, सो पार्ट 2 को सम्भावना चाहिँ कति छ दाइ?
यो फिल्मले राम्रो बिजनेस गरेको खण्डमा, सबै साथ दिएको खण्डमा चाहिँ पार्ट 2 अवश्य बन्नेछ।
र जो जसले फिल्म हेरिसक्नु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले उहाँबाट चाहिँ?
मैले चाहिँ राम्रो पाएको छु अहिलेसम्म चाहिँ होइन। जति पनि मैले पाएको छु, जति पनि मान्छेले भनेको छन्, सबैले धेरै राम्रो भन्नुभएको छ। अब धेरै धेरै ठाउँबाट आउनु बाँकी नै छ, अब हेरौँ के कस्तो आउँछ।
सो
तिम्रो गाला आएन र कि? ए भाइ बिस्तारै हिँड न। हेलो,
उसलाई दिने भएन। पूजन भाइ, पूजन
यो ट्राइपोड हल्लाउने काम नगरौँ त यार। ए मेरो
अनि यो स्कुटर चलाउनु
ए मेरो
लगिसक्यो, लगिसक्यो। अफै गर्यो छ मेरो
अफै हान्दै
खिचेको त छ।
साउन्ड आफ अन हान्नु क्या चल्छ। ठुलो कता हेर त, ठुलो ठुलो आँखा
होइन, राम्रो छ। टिजर आउँदाखेरि चाहिँ अलिकति कम्प्लेन पनि आएको थियो होइन, तर अहिले मुभीमा हेर्दाखेरि ट्रेलरमा पनि म
त्यतातिर
कम्प्लेन गर्ने ठाउँै छैन होइन। इन्डियन आर्टिस्टले नेपाली बोल्दाखेरि पनि एकदमै राम्रो सुनिएको छ। कम्प्लेन अडियन्सले।
सुरु गरिसकेको थियो।
उसको डेब्यू हो नि त, अलि गर्नु पऱ्यो। यहाँको
ए
मेरो साथी कहाँ गएछ? ए उहीँ छ। मेरो साथी दिपेश
अलिअलि कमजोर देख्छ।
आँखा कमजोर छ तर देखिने होइन। All the way from Ramechhap आउनुभयो नि साथी।
ए कहाँबाट आएको
उनको रामेछाप कैलाली लमजुङ कहाँ गोरुभन्दा all the way from Anantnagar.
हजुर,
वही गर्ने हो त यार। नगरेको लागि
सबै आएन यार।
यहाँ आफ्नो ट्राइपडै अर्को लिएर तनाव भइरहेको छ।
ल ए ए ए के हो
कहाँ ढल्किन आएको पछाडि क्यामेरा छ।
त्यो एउटा फ्रेमिङ बनाएर गयो भयो नि त, हाल्नु पर्छ खट्टा कति घुमाइदिएर हो उताबाट।
हेलो, मेरो साथी कहाँ गयो?
राम्रो कुरा हो। बिग क्यानभासमा प्रयास गरेको छ नि, यो अर्को राम्रो काम हो, सराहनीय काम हो।
पछाडि छ।
बिचमा हेरिदिनुहोस्।
जो कोहीले चाहिँ यो आँट गर्दैन यो सिनेमा बनाउने, र यो ह्रस्व दीर्घ टिमले चन्द्र पन्तजी, हरिहरजी, निताजी लगायत सम्पूर्ण जुन टिमले आँट गर्नुभयो र यो पछाडिको जुन जति पनि टेक्निसियनले काम गर्नुभएको छ र यो सिनेमामा सबै एक्सपर्टिजहरू हुनुहुन्छ, त्यस कारणले हामीले यो
मलाई भन्नु न।
तिम्रो त तारमै बसिरहेछ नि ब्रो, तारमै बसिरहेछ यार तिमी।
आउटपुट डेफिनेटली ह्रस्व दीर्घ एउटा अर्को माध्यमिक सिनेमा हुन्छ।
ए ल ए माका
नेपाली आर्टिस्टहरू
ओ दाइ
ओ भुँडे दाइ
धेरै मात्रामा कलाकारहरू नेपाली फिल्म त्यसलाई कसरी हेर्नु भएको तपाईँहरू
भइहाल्यो।
यो चाहिँ एउटा ब्रिज बन्ने हो सुरुवात, किनभने हामीले सिनेमाको ठुलो एउटा बजारलाई हामीले सुरुवातबाट हामी पनि प्रवेश गर्न सक्छौँ। जुन प्रडक्ट छ त्यो बजारमा चाहिँ 100-100 करोडको बजारमा हामी पनि इन्ट्री गर्न सक्छौँ।
मलाई
अहिले हाम्रो सिनेमाहरू जसरी चलिरहेको छ, यही हिसाबले जाँदाखेरि हामी एउटा रमाइलो एउटा हामी अर्को बजारमा प्रवेश गर्न सक्छौँ। त्यो हाम्रो
खतरै छ पछाडि।
सबभन्दा ठुलो कुरा चाहिँ के छ भने जस्तै भारतीय कलाकारहरूलाई ल्याएर यहाँ अभिनय गराउनु भएको छ, अहिलेको परिप्रेक्ष्यमा चलचित्रले चाहिँ नेपाली
कति दिन चल्छ?
एक दिन
चलचित्रले विश्व बजारमा एउटा उछाल ल्याइरहेको बेलामा यो कलाकारहरूको सम्मिश्रणले हाम्रो चलचित्र बजारलाई चाहिँ अझै भारतीय बजार विस्तार गर्ने
यार ट्राइपोडमा ढल्किरहेछ कि ब्याग राखेर गर न, ब्याग पेलिरहेछ।
मानव साउथको चलचित्र कुरा छ, उहाँको अभिनय परिपेरिमा पनि उहाँहरूको च्यानलले पनि हाम्रो चलचित्रको बजारलाई व्यापारलाई अझ माथि उठाउनु पर्ने पनि देखिन्छ, यसले देखाउँछ।
हात चाहिँ जानु पर्ने हो।
र साथै चलचित्रमा चाहिँ यसले देखाएको सबैभन्दा पछिल्लो चाहिँ के भने सिल्भर स्क्रिन भनेको के हो, बिग क्यानभासमा कसरी खिचिन्छ, कस्तो डेकोरेसन निताले चाहिँ 6 करोड खर्च कहाँ गरिरहेको छ, त्यो सबै देखिन्छ।
सुजन दाइ भर्खर माइक हाल्नु
त्यसको लागि उहाँहरूले हातले बजाएर यत्रो ठुलो हिम्मतको लागि हामीले सपोर्ट गर्नुपर्छ। अब उहाँको नरसिंह योभन्दा ठुलो क्यानभासमा आउँदैछ।
धन्यवाद धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।